हामीले के केमा ब्यान गर्यौँ त, किन गर्यौँ त? ब्यान हाम्रा चिजहरूमा ब्यान गर्ने, अर्काको चिजलाई चाहिँ के भनेदेखि हामी अपनाउने र अरू मान्छे मात्रै राम्रो देख्ने, अर्काका उत्पादन मात्रै राम्रो देख्ने। रक्सीकै मानेमा पनि 2 खरबको त जाँदो रहेछ। समतामूलक समाज निर्माण गर्ने भनेर हामीले भनेका छौँ। संविधानको अपेक्षा त्यो छ। समतामूलक समाज निर्माण गर्नको लागि महिला पुरुष सबै वर्ग क्षेत्र र समुदाय उत्तिकै समान पूर्वले उत्तिकै सशक्त।
ब्यान्ड भर्सेस ब्रान्डको कुरा आजको दिनमा मन्त्री बन्नु भएको छ, त्यसको प्रोसेस कहाँ पुग्यो, कार्यान्वयन कसरी हुन्छ बताइदिनुहोस्।
मुख्य यसको ब्यान्ड भर्सेस ब्रान्ड भनेको एउटा भन्नलाई पनि सजिलो, मान्छेलाई मुखमा पनि अहिले सबैको मुखमा आएको छ, खुसी पनि लाग्छ सुन्दाखेरि। प्रविधि र विज्ञानमा यति हामी धनी, तर पनि त फेरि पनि लाखौँ लाख युवाहरू चाहिँ विदेशमा अर्काको घर बनाउन, अर्काको चाहिँ के भनेदेखि अर्काको तल्लो स्तरको चाहिँ काम गर्न, हैन, अर्काको बाटो खन्न, अर्काको समृद्धि विभिन्न प्रकारका भौतिक संरचना निर्माण गर्न अत्यन्त कठिन कठिन चाहिँ के भने अवस्थामा काम गरेको यथार्थ छ।
तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe now. दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर फ्रेममा हुनुहुन्छ प्रदेश 1 को सामाजिक विकास मन्त्री उषाकला राईज्यू। हार्दिक स्वागत छ मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
खास गरी प्रदेश 1 को सामाजिक विकास मन्त्री बन्नुभएको छ, तपाईसँग जिम्मेवारी धेरै कुरा जोडेर आएको छ, जस्तै शिक्षा, स्वास्थ्य, खेलकुद, महिला तथा बालबालिका, रोजगारी लगायतका कुराहरूमा नागरिकहरूले तपाईप्रति ठूलो अपेक्षा राखेको छ।
हजुर।
तपाईँको कार्यकालमा नागरिकहरूले महसुस गर्ने खालको खास के काम हुन्छ बताइदिनुहोस् न।
होइन, यो ठिकै कुरा भन्नुभयो। जनताको प्रत्यक्ष सरोकारको विषयहरू सामाजिक मन्त्रालय अन्तर्गत पर्दछन् प्रदेशमा, जस्तो शिक्षा, स्वास्थ्य, महिला बालबालिका, युवा खेलकुद, रोजगार, श्रम रोजगारको विषयदेखि धेरै विषयहरू यसभित्र पर्छन्।
हजुर
संस्कृतिको प्रवर्धनदेखि लिएर हामीले महत्त्वपूर्ण विषयहरू जनताको सरोकारको, जनताको जीविकोपार्जनदेखि लिएर शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयदेखि लिएर यी महत्त्व वर्ग क्षेत्र समुदायको पनि चाहिँ तहगत कुराका विषय यसैमा पर्छन्।
हजुर
त्यस कारणले गर्दाखेरि अब यो मन्त्रालय अलिकति भास्ट मन्त्रालय नै हो। पहिलो कुरा अब स्वास्थ्यको हकमा भन्न पर्दाखेरि स्वास्थ्य नै मान्छेको पहिलो प्राथमिकता हो। जीवनको लागि स्वास्थ्य स्वस्थ रहनु अनिवार्य छ र जनताको स्वास्थ्य सरकारको दायित्व कतिसम्म निर्वाह गर्न सकिन्छ। र चाहिँ मैले के पनि भनेको छु भनेदेखि कुनै पनि गरिब नागरिकहरू पैसाको अभावमा अस्पतालमा त्यत्तिकै मर्न नपरोस् भन्ने मेरो कामना छ।
हजुर
मलाई त्यस्तो लागेको छ, त्यो कुरो मैले बोलेको छु। तर यो कुरा पुरा गर्न त्यत्तिकै चुनौती पनि छ। तर मलाई के लाग्छ भनेदेखि यसमा सरकारले पोलिसी बनाएर, एउटा नीति बनाएर कि जनताको लागि सरकार सधैँ साथमा रहोस्, सरकार जनताको सेवामा समर्पित भएर काम गर्न चाहन्छ र त्यस्तो खालको कार्यक्रमहरू वैज्ञानिक हिसाबले कसरी बढाउन सकिन्छ भन्ने कुरामा मैले अहिले ध्यान दिइराखेको छु।
हजुर हजुर
शिक्षाको हकमा पनि चाहिँ के भनेदेखि एउटा दक्ष चाहिँ जनशक्ति, एउटा विज्ञान प्रविधि र चाहिँ त्यो खालको शिक्षा हामीले चाहिँ कसरी विकास गर्न सक्छौँ। शिक्षामा चाहिँ एकदमै द्रुत गतिले हामीले चाहिँ अब विश्वलाई एउटा कम्पिट गर्ने खालको जनशक्ति उत्पादन गर्नु छ। त्यसकारणले व्यवहारिक शिक्षा, वैज्ञानिक शिक्षा र अबको चाहिँ के भनेदेखि व्यवहारिक र वैज्ञानिक र त्यो खालको शिक्षा कि जसले चाहिँ जीवनमा हरेक हिसाबमा परिवर्तन ल्याउन सकोस् र चाहिँ विश्व मार्केटमा, विश्वको चाहिँ प्रतिस्पर्धामा पनि हाम्रा चाहिँ जनशक्तिहरू उत्रिएर चाहिँ कम्पिट गरेर हरेक क्षेत्रमा काम गर्न सकुन्। त्यस कारणले गर्दाखेरि शिक्षामा पनि धेरै आयामबाट परिवर्तन ल्याउन पर्ने, धेरै कुराहरूमा परिवर्तन ल्याउन पर्ने कुराहरू छ। देखि लगायत महिलाका विषयहरू त्यत्तिकै महत्त्वपूर्ण छ। संविधानमा हामीले महत्त्वपूर्ण अधिकारहरू महिलाका लेखेका छौँ, वंश अंश भनेर लेखेका छौँ, तर व्यवहारमा अहिले पनि महिलाहरू चाहिँ प्रताडित छन्, महिलाहरू अहिले विभिन्न प्रकारका हिंसाबाट चाहिँ मुक्त हुन सकेका छैनन्। त्यसले गर्दाखेरि यो चिन्ताजनक विषय छ महिलाको बारेमा पनि र महिलालाई आर्थिक हिसाबमै स्वावलम्बीमा सशक्तिकरण कसरी महिलालाई बनाउन सकिन्छ, सशक्त महिलाहरू चाहिँ एउटा समतामूलक समाज निर्माण गर्ने भनेर हामीले भनेका छौँ। संविधानको अपेक्षा त्यो छ। समतामूलक समाज निर्माण गर्नको लागि महिला पुरुष सबै वर्ग क्षेत्र र समुदाय उत्तिकै समान पूर्वले उत्तिकै सशक्त रूपले चाहिँ त्यो कुरो हुन आवश्यक छ। कसरी गर्न सकिन्छ? यी सारा विषय मेरो मन्त्रालयसँग सम्बन्धित छन् अवश्य पनि। त्यस कारणले गर्दाखेरि यी धेरै विषयमा मैले काम गर्नु छ, मैले आशा राखेको छु, सबैको सहयोगको अपेक्षा गरेको छु र हार्दिक आह्वान पनि गर्न चाहन्छु पत्रकार मित्रहरूको सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग भयो भनेदेखि म एक्लैले होइन, तपाईँ हामी सबै भएर चाहिँ देश बनाउने हो, प्रदेश बनाउने हो र हाम्रो जीवन एउटा समृद्ध नयाँ जीवन बनाउने हो भन्ने कुरामा म लाग्नेछु। मेरो अभियान चाहिँ त्यही नै छ, धेरै कुराहरू छन्।
जस्तो मन्त्रीज्यू, एकपटक खुब संसद तातियो यहाँकै कुराले, जो ब्रान्ड भर्सेस ब्यान्डको कुरा चलिरहेको थियो, यहाँले संसदमा उठाउनु भएको ब्यान्ड भर्सेस ब्रान्डको कुरा आजको दिनमा मन्त्री बन्नु भएको छ, त्यसको प्रोसेस कहाँ पुग्यो, कार्यान्वयन कसरी हुन्छ बताइदिनुहोस्।
मुख्य यसको ब्यान्ड भर्सेस ब्रान्ड भनेको एउटा भन्नलाई पनि सजिलो, मान्छेलाई मुखमा पनि अहिले सबैको मुखमा आएको छ, खुसी पनि लाग्छ सुन्दाखेरि।
हजुर
तर यो सुन्दाखेरि खुसी लाग्ने चिज सँगसँगै बुझ्नुपर्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरो छ। त्यो महत्त्वपूर्ण कुरो के भनेदेखि मैले एउटा कुन बेसिक लाइनमा कुन एउटा धरातलमा मैले बोलेको हुँ भनेदेखि र अहिले म त्यसैमा काम गर्न खोजिराखेको छु कि हामीले वास्तवमा भन्ने हो भनेदेखि हाम्रो आफ्नो सम्पत्ति, हामी आफू, हाम्रो देश, हाम्रो माटो, हाम्रो हावा, हाम्रो पानी, हाम्रो हिमाल, हाम्रा चाहिँ के भनेदेखि वन जङ्गल, यी चारा चिजहरूले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि भरिभराउ नेपाल एक नम्बरको देश हो।
हजुर हजुर हजुर
प्राकृतिक रूपले हामी एकदमै धनी देश छौँ। त्यसमाथि चाहिँ के भनेदेखि यो मुलुक भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो र हाम्रो भाषिक, जातीय र चाहिँ सांस्कृतिक रूपमै नै विविधता सँगसँगै त्यति नै प्रचुर मात्रामा हामी वैज्ञानिक रूपमा प्रविधिमा त्यत्तिकै धनी छौँ। हेर्नुहोस् है, हामीले हेर्दा लाग्छ होला मान्छेहरूले गुन्द्रुक उत्पादन गर्दैछन्, मान्छेले लाग्दै होला मस्यौरा उत्पादन गर्दैछन्, मान्छेलाई लाग्दै होला सिन्की उत्पादन गर्दैछन्, मान्छेलाई लाग्दो होला जाँड उत्पादन गर्दैछन्, रक्सी बनाउँदैछन्। तर यो प्रविधि हाम्रो धरातलमा यो माटोमा उम्रिएको चिज हो। यहाँका मान्छेले, यहाँका आदिवासीहरूले, यहाँका चाहिँ जनताले सिकेका त्यो प्रविधिको कुरा, त्यो विज्ञानको कुरा, त्यो सिपको कुरा हेर्नुहोस् हाम्रो सम्पत्ति हो। तर के भयो भनेदेखि रक्सीकै मानेमा पनि मैले भन्न पर्दा यहाँ जोड्न चाहन्छु, अहिले मैले मसँग चाहिँ के भनेदेखि यो देश एउटा आर्थिक समृद्धिसँग चाहिँ मैले अहिले लान कोसिस गरेको छु। यो विषय वास्तवमा भन्नुपर्दाखेरि हाम्रो यति चाहिँ के भने सम्भाव्यता, यति धनी राष्ट्र, प्राकृतिक रूपमा यो रूप सांस्कृतिक र चाहिँ तपाईँको चाहिँ प्रविधि र विज्ञानमा यति हामी धनी, तर पनि त फेरि पनि लाखौँ लाख युवाहरू चाहिँ विदेशमा अर्काको घर बनाउन, अर्काको चाहिँ के भनेदेखि अर्काको तल्लो स्तरको चाहिँ काम गर्न होइन, अर्काको बाटो खन्न, अर्काको समृद्धि विभिन्न प्रकारका भौतिक संरचना निर्माण गर्न अत्यन्त कठिन कठिन चाहिँ के भने अवस्थामा काम गरेको यथार्थ छ। र के भने हाम्रा ती छोराहरू, हाम्रा ती दाजुभाइहरू, हाम्रा चाहिँ युवा शक्ति त्यो विदेशमा जानुभन्दा यो कुरो स्टप गरेर नेपालमै यो समृद्धिको हाम्रो माटोलाई, हाम्रो आफ्नो चाहिँ के भनेदेखि यो सम्पत्तिलाई यहीँ चाहिँ हामीले हाम्रो पौरख गरेर, हाम्रो चाहिँ के भने पसिना बगाएर यहीँ सुन फलाउन सक्छौँ, यहीँ जीवन फुलाउन सक्छौँ भन्ने मेरो धारणा हो। यही आधारमा हामीले के केमा ब्यान गऱ्यौँ त, किन गऱ्यौँ त? ब्यान हाम्रा चिजहरूमा ब्यान गर्ने, अर्काको चिजलाई चाहिँ के भनेदेखि हामी अपनाउने र अरू मान्छे मात्रै राम्रो देख्ने, अर्काका उत्पादन मात्रै राम्रो देख्ने। रक्सीकै मानेमा पनि 2 खरबको त जाँदो रहेछ होइन। भनेपछि हाम्रो चाहिँ रक्सी पोखिराखेका छौँ र चाहिँ अहिलेसम्म हामीले हाम्रो त सांस्कृतिक रूपमा मान्छेलाई अलिअलि बनाउन दियो, तर पनि चाहिँ फेरि व्यवसाय गरेर बेचबिखन नदिने, नराम्रो भयो। नराम्रो भयो नि रहँदाखेरि राम्रो चाहिँ के हुन्थ्यो त भनेर किन सिकाएनौँ? राम्रो सिकाउने कुरा हो मैले गरेको। रक्सीको कुरा यहाँ आउँदाखेरि हल्का ढङ्गले कसै कसैले सम्झिन सक्ला, रक्सी खाने कुरा, छुट हुने कुरा, यो कुरा कदापि होइन। रक्सी खाएर जथाभावी गर्ने कुरालाई नियन्त्रण गर्ने कुरा हो, यो नियन्त्रण गर्ने कुरा हो, अरू अनुशासित बनाउने कुरा हो। र यसलाई चाहिँ एउटा गुणस्तर चाहिँ एउटा प्रविधियुक्त तरिकाले अन्तर्राष्ट्रिय रूपमै चाहिँ उनीहरूको रक्सीभन्दा पनि राम्रो रक्सी, नेपाली रक्सी, नेपालको सगरमाथा हिमालको पानीबाट बनेको रक्सी त्यस्तो बनाएर ब्रान्डिङ बनाएर विदेशीलाई बेच्ने योजना अहिले सामाजिक मन्त्रालयले अगाडि बढाइराखेको छ। र अहिले त्यसको क्रमबद्ध तरिकाले त्यसमा कसरी अगाडि काम गर्ने मैले आह्वान गरिराखेको छु। सम्पूर्ण जनताहरू यसमा सहभागी बन्नुहोस्, सबैजना आउनुहोस्। कसरी, किनभनेदेखि म एक्लै पर्याप्त होइन, म एक्लैले केही पनि गर्न सक्दिनँ।